बोल्नु भयो।
ल हामीले
अभियान चलेको थियो, त्यस कारणले हामी सरसफाइ गर्नलाई पहिला एक दिन आमा समूहको टोलीले सरसफाइ गर्ने अभियान गरेको छु। अहिले बिहान आमा समूहले घर आँगन किचन सबै सरसफाइ गर्यो। अहिले फेरि बाउ टोलीले त्यसको मूल्याङ्कन गरेको कस्तो गरेको रहेछ, सरसफाइ भयो कि भएन, पुरा गरे गरेन भनेर हामी फेरि यो अभियानमा लागेको छु। अहिले सरसफाइ गर्नको लागि अब सेरा टोल मर्स्याङ्दी 7 टोल सेराको गाउँ सरसफाइ गर्नेको अभियानमा लागिरहेको छु।
ल भन्नु।
हामीले चाहिँ यही सरसफाइ गर्ने, संसार हप्तै बेसी गर्ने। हाम्रो चाहिँ 3जना तालिममा क्लब र आमा समूह बाउ समूह चाहिँ तालिममा गएर किताबहरू ल्याएको छ, सबै सामग्रीहरू सरकारी सामग्रीहरू ल्याएको छ। त्यसमा चाहिँ हामी चाहिँ हाजिर पनि गर्छौँ, काम पनि गर्छौँ। यसमा चाहिँ सबैले चाहिँ हाम्रो यो मर्स्याङ्दी गाउँपालिकाको सरसफाइमा हामी सबैले ध्यान दिएर चाहिँ गर्दैछौँ। यसमा चाहिँ ट्र्याक्टर चाहिँ 15 दिन हप्तामा कतिमा आउँछ, ट्र्याक्टर पनि आउनुपर्छ, मैला बोक्ने ट्र्याक्टर। हाम्रो यो सबैले चाहिँ गरेर हामीले यो अभियान चलाउने हो।
यो कुरा अब हाम्रो साथीहरूले भन्नुभयो कि अहिले नि भन्नुपर्ने कुरा त यही हो। अब सरसफाइको लागि यो किताब सिताब ल्याएको छ तलबाट दिनुभएको छ, त्यसको चाहिँ नि अभियान चलिरहेको छ। हामीहरू त्यहाँ पछि हटेको छैन, सब बुढा बडा बुढी सबै चाहिँ नि सरसफाइमा हिँडिरहेको छ।
ल।
घरमा लिएर आउँदा त सबै सफाइ सफाइ गरेको छु हजुर।
सरकारले हेरेको क्या उताबाट?
हजुर जी,
पैसा दिन्न रे।
सफाइ गरेको छ।
एकछिन अहिले नपर, म सोध्छु अहिले। मैले सोधेपछि। नमस्ते देवा।
नमस्ते।
तिमीलाई आज हाम्रो टोल सुधारको धान रोप्दाखेरि कस्तो लागिरहेको छ अन्तिम दिन?
साउन सक्रान्ति आउने आइपुग्यो। साउन सक्रान्तिमा उल्लो भोलि आज यहाँ छेउमेटीमा सबैजना भेला भएको।
यहाँ अलिक गीत गाउन लाउनु पर्यो।
के भन्नुहुन्छ?
अन्तिम दिन हो आज यो हाम्रो टोल सुधार अध्यक्षको खेलमा हिलो बाख्रा खेल्ने।
यहाँ है यस्तो पानी ट्याङ्कीमा यस्तो पहिरो गइरहेछ। खै यहाँ केही उयो गर्दैन यहाँको खै बासिन्दाहरूले त भन्दैछ है। यहाँ पहिरो गएर यस्तो छ है, बुढाबुढीहरू छ है, यस्तो छ सबै। जङ्गलहरू छ, यस्तो छ जङ्गलहरू। यहाँ त यस्तो छ बाटोहरू नि, यस्तो छ गाउँठाउँमा है, यस्तै है, यस्तो छ है। कहाँ फाले यो मान्छेले? तिनवटा भयो त्यति है।
त्यति खिच है यहाँ।
आज हामी 2082 सालको साउन सङ्क्रान्तिको उपलक्ष्यमा हामी आज मर्स्याङ्दी 7 सेरा टोल सेरामा हामी यस्तो सानो सानो भिडियो गर्दैछु। किनभने आज हाम्रो साउन सङ्क्रान्ति किन मानिजान्छ भन्ने कुरामा विषयमा सबभन्दा पहिला त्यसलाई प्रश्न बनाउन चाहन्छु। हाम्रो बुढो पाखाहरूले भन्ने उखान भनौँ या भनौँ, अब चैत वैशाखमा सबै कुरो खाने पिउने सबै कुरो सकेर अब मर्छ होला, हामी के गर्ने होला भनेर मनाउँछ रे। अहिले साउन सक्रान्तिमा हामीले मकै भाँचेर तलमा राखेको छ, कोलो लिएर तलमा राखेको छ, खेतभरि धान रोपेको छ, अब चाहिँ खानु पाउँछ। हामी अब यो विजय दशमी 82 सालको विजय दशमी राम्रोसित मान्नु पाउँछ, दिवावली मान्नु पाउँछ भनेर चाहिँ हामीले यो साउन सक्रान्ति मनाएको छ। हामी सेरामा चाहिँ भव्य तप्पेको साथमा यसरी भेला भएर हामी यसरी मनाउँदैछ। यो घरको घर नम्बर मेरो 8, अलैँची घरबास हाम्रो। यो घर इन्द्रप्रसाद तामाङको हो, घर नम्बर 8। मेरो खानेपानी तराचोक खानेपानीको धारा नम्बर 84, धारा नम्बर यही हो। हाम्रो सम्म 102वटा धारा बनाएको छ। हाम्रो बगान यही हो, यसरी बसिएको छ हाम्रो फुलबारी यसरी बसिएको छ। अब यही हो हाम्रो सेरा गाउँको सानो परिवार है। अब भन्दै भन्नु खोज्दाखेरि अब
जाने बाबु
पर्दैन।
पानी पिउने ठाउँ।
जाने र
मेरो बुढी भनेको यही हो, कुमारी तामाङ यही हो। यो बल्ल नुहाउँदै बल्ल लिपि चिल्लिहाल्यो। गीतको गुरु रामबहादुर तामाङ
ए यहाँ गु तामाङ यसको
यसरी बजाउँछ। हरेक ठाउँमा हरेक घर बजारमा गयो भने यसरी मादल बजाएर ठोकन हालेर हामी हरेक मान्छेलाई स्वागत गराउने यहीबाट।
पैसा कमाउँछ।
पुरानो घर यही हो मेरो पुरानो घर। मेरो पोहोरको धानको भगरियाहरू यस्तै छ।
खाइसकेको छैन अझै।
हाम्रो भोटेको घोडा यही पनि त्यही छ।
यहाँ खै परेवा
अब यो तरफ यो मेरो भेडाको खोर, कुखुराको खोर, टोइलेट, परिवार यतापट्टि पालन गरेको छु।
परेवा मामाको नयाँ घर यही हो।
भित्र मेरो ट्याङ्क रुम भनौँ, हामीहरू बसेर यो भित्र बसेर यत्रो सार सल्लाह गर्ने, यसो बसेर बुद्धिजीवीहरू बसेर अब एकछिन त बस्नु न।
भित्र बस, भित्र बस न एकछिन। किन पहिरा बस्यो होइन, अलिकति रहेछ भन्ने कुरा।
हामी यस्तो पाहुना आउँदाखेरि म राति भयो भने सुत्ने ठाउँ सुत्नु पर्यो। यतापट्टि आऊ,
टिभी कोठा है।
यता प्राप्त गरेको प्रमाणपत्रहरू यसै यी सबै कुरो यहीँ छ।
कति धेरै त्यही मिलाएर
म 2000मा पिन्जिन आएर भने मैले धेरै स्वयंसेवक गरेर, धेरै ठाउँमा तालिम गरेर, धेरै उ गरेर मलाई चाहिँ गाउँपालिकाबाट भुपुबाट प्राप्त भएको मेरो प्रमाणपत्रहरू यसरी राखे।
प्रगति गर्नुभयो, राम्रो गर्नु, गिफ्ट पाएको।
भुपुको अझै पनि ल कोही आइपऱ्यो भने यो खुकुरी निकालेर हान्ने भनेर यही सजावट गरेर राखेको छु।
ए खुकुरी जाइ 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 नदिने।
पकाएर खाने ठाउँ
ए खुकुरी झुन्डा त बाबा।
अहिले म भन्छु। आज मेरो परिवारहरू छोरी जवाईहरूलाई आज खाना खिलाउनलाई अहिले मैले हामी चाहिँ ट्याक्कै उतिखेरै काटेर उ गरेर खान्न। पहिला खानुभन्दा पहिला 3-4 घन्टा पहिला काटेर यसरी राख्यो भने यसको जो पानी हुन्छ त्यो निखार्छ, मासुलाई एकदम राम्रो टेस्टिङ हुन्छ भनेर मैले यसरी राखेको। अहिले बल्ल काट्ने हो। मेरो पकाएर खाने ठाउँ यही हो। यता ग्यास चुलो, यता धुवारे चुलो, तर धुवा यता आछ सबै। त्यस कारणले यही यस्तो प्रकारले हामी बसिया छ। थाहा छ हामी यो ठाउँमा बसिया तापनि जाउँ भनेर हामी पहिला चार घरले सुरुवात गर्दैछु। एउटा सोमलालै हुनुहुन्छ, एउटा डम्बर सिंह अधिकारी, एउटा केशलाल तामाङ, एउटा इन्द्रप्रसाद तामाङ।
राम्रो
त्यस कारणले हामीले यो सुरुवात गर्दै ल्याएको छु। सायद अब आउँदो दिनहरूमा सबै बढ्छ। हाम्रो नाम के भन्यो?
सबैजना
ए हाम्रो यस्तो अब पक्का नै गर्नेवाला सक्रियवाला एउटा हिरा अधिकारी छ, उहाँले पक्कै गर्छ, सक्रिय छ, उहाँहरू एकदम ऊ छ, गर्छ।
के भनेछ कुखुरा खोर, परेवा खोर, भेडा खोर भयो। अब
भाषण दसैँको लागि अलि सानो छ।
यो हाम्रो के अरे सेराको बाटो हो यी यस्तो।
ए हाम्रो मामा यहाँ सयपत्री, ए कान्छी, ए हामी त यहाँ रमाइलो गर्न हिँडेको, डुल्दैछौँ हामी त बाटोतिर। ए सानो सक्रान्ति मान्दैछ है, बुढाबुढी सबै हिँड्दैछ हामी त है सबैजना। कान्छी दिदीले यसरी यसरी घुमाउ त तिमीले मेरो यसरी घुमाऊ है सासु। अलिक तल जाऊ नि यसरी। यही हो हाम्रो भ्यू है, सेराको यस्तो छ गाउँठाउँ, यस्तै हो, यी जङ्गल छ है। सबैजना छ, सबैजना छ।
क्षमा गरिदेऊ है,
क्षमा गर्दै राम्रो होस्, होस् ल, सबैको राम्रो होस्।
भने जस्तो पुऱ्याइदेऊ। हाम्रो
सेतीनाग है, नागले रक्षा गर्छ। अयो अलिकति चिल्लो गर्नु। सेतीनाग भने हो तिमीले?
सेती नागले हामीलाई हाम्रो घरलाई रक्षा गर्छ।
दुखहरू राम्रो गर्छ नि, घोडाहरू बाख्राहरू ए राम्रो आएछ नि।
फुल कस्तो पानी
ए यहाँ त काकाहरू मामाले घाँस हाल्नु भयो मामा।
कति धेरै छ, कति धेरै छ है। बोके तिनवटा चारवटा पाँचवटा के हो।
मायाको न्युतिमा आएको माता, मायाको न्युति तेर्सो बाटो छोडेर घुम्तीमा, मायाको न्युति तेर्सो बाटो छोडेर घुम्तीमा।
आजको भ्रमण गरिसकेपछि हामीले यसरी सानो गाउँ भएर पनि यस्तो लास्टमा आएर मनोरञ्जन काम
गर्यो
कार्यक्रम पनि गर्ने गरेको छु। हाम्रो यो गाउँमा उ त भेला त भएको छैन, फेरि पनि मैले यस्तो उ गर्दाखेरि यो भिडियो गर्नु त हुन्छै हुँदैन। हाम्रो 1,03,000 3 लाख ब्याज 1 लाख साउ तिरेर आएको छु। हाम्रो पासोमा एकदम रातो सेले जिरो गर्दाखेरि डम्बरसिंह अधिकारी र इन्द्रप्रसाद तामाङ एकदम निराशा भएर यो कसरी हिँड्ने भनेर हिँडेको थियो। आज यसरी नै कार्यक्रम गरेर सुरुवात गर्नु पाए त अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यहाँको पीडा कसैले पनि छैन रहेछ। यो डम्बरसिंह र हामी दुईवटा गएर त्यो बाथरुममा ऊ गरेर स्याट ऊ गरेर ऋण गर्दाखेरि हाम्रो जिरो केही छैन, रातो सेले यसरी लेखिदिएछ। त्यो पाटो हेर्दाखेरि साह्रै मनोरञ्जन भएर आजको कार्यक्रमबाट त्यसलाई 50 रुपियाँ भने हालिदियो भने अलि राम्रो हुन्छ जस्तो लाग्छ, खुसी होला जस्तो लाग्छ। त्यो सुरुवात त्यसरी नै तपाईँ हामी मिलेर यस्तो भन्ने यस्तो सुख दुःख कुरा पोखौँ भने कोही जम्मा हुँदैन।
है।
त्यस कारणले सुन्नु नै चाहँदैन समाजले।
ल
त्यस कारणले म आज यो तपाईँहरूले यस्तो गर्दा त मेरो मनमा लागेको दुःख लाग्यो, दुःख लागेर मैले यो कुरो भनिहालेँ।
के हाल्ने?
भन्नु त नहुने होइन चासो कि, तर भने राम्रो।
नहुने भने राम्रै रमाइलो भइरहेको।
ल भयो त।
ल किन हो ल 84 वर्ष पुगेर यसले अब 2 वर्ष भयो।
अब गाडी आइपुग्यो।
के किन्न
चौचौ।
चटपट खाने?
युट्युबमा लियो।
यहाँबाट।